नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष एउटा यो पुनः नयाँ विषयवस्तु के त भने अब आउँदै गरेको असोज महिनाबाट यी सातवटा राशिहरूको मालामाल हुने समय आएको छ, काया पलट हुने समय आएको छ। अचम्म लाग्न सक्ला हजुरहरूलाई के भन्दै हुनुहुन्छ भनेर। यथार्थ कुरो, अबको समय हजुरको लागि अत्यन्तै शुभ समय आइरहेको छ। हजुरको कुन राशि हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। कतै हजुरको राशि पनि पर्यो कि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा गएर लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई लक्ष्मी माताको कृपा अवश्य पनि रहनेछ। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। म प्रस्तोता दीप ढुङ्गाना। हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अवश्य पनि रहनेछ। समादरणीय मित्रहरू, आज म हजुरहरूलाई यिनै विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु कि हजुरहरूलाई आउँदै गरेको असोज महिनाबाट यी सातवटा राशिहरूको लागि अत्यन्तै शुभ योग बनिरहेको छ, अत्यन्तै राम्रो योग बनिरहेको छ। कुन कुन राशि हुन् र कुन कुन राशिलाई कस्तो प्रकारको योग बन्दैछ त भन्ने विषयमा म चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। यी राशिहरू सबैतिरबाट लाभ प्राप्त हुने हुन्। जस प्रकारले धनको योगहरू है, पहिले नराम्रो भएका कार्यहरू छन् भने अब ती कार्यहरूलाई फर्किएर हेर्ने काम गए, अब ती काम नगर्नुहोस्, अब अगाडिको कामहरू राम्रो हुँदै जाने योग रहेको छ। जस प्रकारले व्यापार व्यवसायमा हुनुहुन्छ, देश विदेशको यात्रामा हुनुहुन्छ, अथवा प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाह सम्बन्धमा, वैवाहिक जीवनमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, यी सातवटा राशिहरूको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। आनन्द लिने समय रहेको छ, आनन्दै आनन्द, लाभै लाभ लिने समय रहेको छ। कुन कुन राशि हुन् भने सर्वप्रथममा रहेको छ मेष राशि। हो, मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अब सूर्य झैँ चम्किने समय रहेको छ। सूर्यदेवको कृपा समान चम्किने समय रहेको छ। कसरी भने त अब यी मेष राशिहरू हुने व्यक्तिहरूको लागि जस प्रकारले सूर्य भनेको एउटा पिताकारक ग्रह हो। हजुरले आफ्ना पिताजीको या त बुवाको जे भन्नुहुन्छ, बुवा भन्नुहुन्छ, पिता भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, ड्याडी भन्नुहुन्छ, जे भन्नुहुन्छ, आफ्नो पिताजीको सम्मान गर्ने र पिताजीले भनेको कुरा मान्नुभयो भने हजुरको लागि चौतर्फी लाभ भन्छन्, त्यो लाभको समय बनिरहेको छ। आर्थिक रूपले लाभ लिने समय रहेको छ, व्यवहारिक रूपमा लाभ लिने समय रहेको छ। हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्ने समय बन्दै आइरहेको छ मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। विचार पुर्याउनुहोला। बस हजुरहरूले आफ्नो पिताजीको कार्यलाई अग्रसर गराउनुपर्छ र साथमा साथ दिनुपर्छ, हातोमालो गर्नुपर्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि धन सम्बन्धी राम्रो हुने योग रहेको छ। राम्रो फाइदा लिने, कुनै पनि क्षेत्रबाट धन सम्बन्धी इन्कमका सम्बन्धीबाट हजुरलाई राम्रो हुने योग देखिएको छ। जस प्रकार व्यापार व्यवसायबाट है, अनि त्यस पछाडि जागिर सम्बन्धीबाट, कुनै जागिरमा हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो समय चल्नेवाला छ। अब सुनमा सुगन्ध भन्छ नि, हो त्यो समय हजुरको चल्नेवाला छ। अब अत्यन्तै लाभ लिन सक्ने, उन्नति प्रगति गर्न सक्ने, आर्थिक रूपले सम्पन्न हुन सक्ने योग रहेको छ। फेरि आर्थिक रूपले सम्पन्न भन्ने बित्तिकै फेरि विचार गर्नुहोला कि अहिले केही छैन, अब मसँग एकैचोटि करोडपति हुन्छु भनेर होइन। हजुरसँग जति छ त्योभन्दा केही बढ्ने समय हो। फेरि थोरै छ, म एकैचोटि लखपति हुन्छु, करोडपति हुन्छु, मसँग अहिले 100 रुपियाँ छ भनेर पाइँदैन। 100 रुपियाँ छन् भने हजुरसँग 1000 रुपियाँ हुन सक्छन्, 1000 रुपियाँ छन् भने 5000 हुन सक्छ, 5000 छन् भने 15,000 20,000 हुनेछन्। त्यस्तो बढ्ने योग, एकैचोटि तिललाई पहाड हुने समय होइन। जे भए पनि धन सम्बन्धी समस्याहरू नष्ट हुनेछन्, राम्रो हुने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि समय अत्याधिक राम्रो चलिरहेको छ। हजुरहरूको लागि पनि धन सम्बन्धी जति पनि समस्याहरू छन्, रोकिएका, नउठेका अनि आउनुपर्ने जति पनि छन्, ती सम्पूर्ण समस्याको समाधान निस्किनेछन्। अब हजुरले त्यो समस्याबाट छुटकारा पाउनुहुनेछ। अब उन्नति प्रगतितिर हजुरको पाइला अग्रसर हुनेछन्। आर्थिक रूपले सम्पन्न बन्ने योग हजुरको बनिरहेको छ। देश विदेशमा हुनुहुन्छ भने पनि, विदेशतिर हुनुहुन्छ भने पनि हजुरको लागि राम्रो योग बनिरहेको छ। यात्रा गर्दाखेरि अलिकति सावधान रहनुहोला। यात्रामा केही कठिनाई अवश्य देखिएको छ, थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। हजुरको लागि अत्यन्तै राम्रो हुने योग बनिरहेको छ। त्यसैगरी अर्को छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै राम्रो समय छ। बाणीको क्षेत्र अत्यन्तै प्रबल बन्नेछन्। बोलीका क्षेत्रहरू कसैलाई पनि कन्भिन्स गर्न सक्ने क्षमता अत्यन्तै मजबुत हुनेछ। धन सम्बन्धी समस्याहरू नष्ट हुनेछन्, आउनुपर्ने क्षेत्रबाट आउनेछन्, अनि त्यसै गरी रोकिएका कार्यहरू बन्नेछन्। शनिदेवको कृपा त हजुरहरूलाई 81 सालभरि नै रहने नै छ र पनि प्रयास गर्नुहोस्, हजुरको लागि धेरै राम्रो बन्ने योग रहेको छ। अझ राम्रो बन्दै हजुरलाई जानेछ। त्यसैले जति पनि यी कन्या राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि अत्यन्तै राम्रो हुने योग बनिरहेको छ। साथीहरू, विचार पुर्याउनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो अपार लाभको योग बनिरहेको छ कि हजुरलाई असाध्यै भन्दा पनि असाध्यै लाभ लिने योग बनिरहेको छ। बोलीमा अलिकति हजुरले सावधान पुर्याउनु पर्ने हुन्छ। जहीँ तहीँ बोल्दाखेरि प्याच्च नबोल्नु होला। बोल्दाखेरि अलिकति संयमितमा रहेर थोरै सावधानीपूर्ण भएर बोल्नुहोला। हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। हजुरलाई आर्थिक रूपले अत्यन्तै राम्रो हुनेछ। हजुरका जति पनि ऋणहरू छन् ती कम हुँदै जानेछन्। धेरै त भन्दिनँ, केही मात्रामा कम हुँदै जाने योग रहेको छ। व्यापार व्यवसायबाट राम्रो हुनेछ। अनि त्यस पछाडि रोकिएका धनहरू उठ्ने, रोकिएका कार्यहरू पुरा हुने, हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्ने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। हजुरहरू छक्क पर्नु होला मकर राशि भन्दा। मकर राशिलाई साढे साती दशा छ भन्नुहोला। फेरि मैले नै भनेको थिएँ कि 81 सालमा मकर राशिको लागि केही सङ्कट छ हो, तर के छ त भने सङ्कट ती मानिसहरूलाई हुन्छ जसले मेहनत गर्नुहुन्न। शनिदेवको कृपा, शनि भनेको मेहनती ग्रह हो, न्यायप्रिय ग्रह हो, न्याय अत्यन्तै गर्ने ग्रह। यदि हजुरले मलाई त सङ्कट लागेको छ भनेर बसिराख्नु भयो भने त्यो झन् महासङ्कट हो। होइन, र पनि म केही गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो अत्यन्तै राम्रो हो हजुरको लागि। त्यसैले हजुरले मेहनत गर्ने समय आएको छ। शनिदेवको कृपा मिल्नेछ। यो असोज महिनामा कार्यहरू केही मात्रामा मलम लाग्नेछन्, अगाडि राम्रो हुने योग देखिएको छ। कि हजुरको लागि नराम्रा छन् भने पनि राम्रो बन्ने योग आइरहेका छन्। अब हजुरले मेहनत गर्नुहोस्, सेवा गर्नुहोस्, गाई सेवा, अनि त्यस पछाडि गरिब दुखीको सेवा गर्नुहोस्, साधु सन्तको सेवा गर्नुहोस्, गुरु ब्राह्मणको सेवा गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुने देखिएको छ। त्यसै गरी अन्तिम अनि विशेष राशि रहेको छ कुन त भन्दा कमेन्ट गर्नुहोला। हजुरहरू कुन हो गेस गर्नुहोला सकभरसम्म, अथवा हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला। अन्तिम राशि भनेको मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अत्यन्तै राम्रो भन्ने समय रहेको छ। चौतर्फी लाभको योग बनिरहेको छ। धन सम्बन्धी समस्याहरूबाट छुटकारा पाउने समय रहेको छ। आर्थिक रूपले समृद्धि हुने योग रहेको छ। आर्थिक रूपले सम्पन्न हुने समय रहेको छ। नराम्रा कार्यहरू भइरहेका छन् भने ती कार्यबाट फस्टाउने समय रहेको छ। हजुरले अनेक क्षेत्रबाट लाभ लिन सक्ने योग बनिरहेको छ।
साथीहरू, हजुरहरूको लागि जति पनि मैले यहाँ सातवटा राशिहरू बताएँ, यी राशिहरूको लागि अत्यन्तै राम्रो छ। यी भन्दा बाहेक अरू राशिहरूको लागि केही मात्रामा सामान्य दुःख कष्ट भने अवश्य रहने नै छ। पूर्ण रूपमा हामी मासिक राशिफल लिएर आउने नै छु भन्दै अहिलेको यो जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई राधेश्याम एवं साधुवादको अभिवादन। च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, एक लाइक गर्न, भिडियोमा एक लाइक गर्न नभुल्नुहोला। हजुरको एक लाइक नै हौसला हाम्रो लागि रहनेछ भन्दै म प्रस्तोता हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।